अहिले भानुपाला नाटकलाई लिएर के तपाईँहरूको कस्तो प्रकारको स्ट्याटसहरू छ त्यो बताइदिनुहोस् न।
अब भानुपाला भनेको पहाडको राजनीतिकलाई लिएर, गोर्खा राजनीतिकलाई भनौँ लिएर हामी नाटक गरेको हो। र हामीले भन्दा राम्रो त अहिले राजनीतिक नेताहरूले नै नाटक गरिरहेका छन् हो। र अब हामी अब नाटकै हिसाब भन्नुपर्दाखेरि हाम्रो पार्ट 5 चाहिँ रेडी, मोटामोटी रेडी छ। तर दुःखको कुरो अस्तिको महिना पालालाई कोरोना पोजिटिभ भएको कारणले गर्दाखेरि हामी अलिक ढिलो भइरहेको छौँ र अहिले उहाँ त्यति फ्रेस भइसक्नु भएको छैन। फेरि अब अलिकति धमिलो पनि छ होइन, बादल लागिरहेछ, क्लियर पनि भएको छैन होइन पाहाडको राजनीतिक। त्यसले गर्दाखेरि अलिकति अब एक दिन वेट गरेर हामी पार्ट 5 लिएर आउँदैछौँ, चाँडै आउँदैछौँ। र त्यो बिचमा हामीले सोसियल मिडियासँगबाट पनि हामीले हाम्रो दर्शकसँग जोडिनुपर्छ भनेर हामीले युट्युब च्यानल भानुपालाको आफ्नै भानुपाला पिक्चर प्रोडक्सन भनेर एउटा युट्युब च्यानल खोलेको छौँ। त्यसमा हामीले मसिनो मसिनो 5 मिनट 10 मिनटको यस्तोहरू बनाएर हामी छोडिदिइरहेको छौँ हाम्रो दर्शकहरूको लागि। यही चिजहरू गरिरहेको छौँ।
आज मात्रै होइन, माने भूमिगत नेता भनौँ विमल गुरुङ पूर्ण राज्यको शरणमा आएर पुरा पहाड आगमन गर्ने स्थितिमा छ। यो अहिलेको परिस्थिति, राजनीतिक परिस्थितिलाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
हेर्नुहोस्, आफ्नो घरमा आफ्नो माटोमा फर्किनु सबले पाउँछ, सबले पाउँछ, आउनुपर्छ, सबलाई welcome छ है। आफ्नो घरमा अब आउनुपर्छ नि। तर अब हामीलाई चाहिँ कस्तो लाग्छ भने जुन समयमा अब जुन 105 दिन है जुन हामीले पनि दुःख भोग्यौँ, सबैले भोगे है। हामी कलाकारहरू पनि त्यहाँ डम्बर चोकमा धेरै नाटकहरू गऱ्यौँ है, गोर्खाल्यान्डकै लागि गरेको थियौँ हामीले पनि। तर गोर्खाल्यान्डको लागि भनेर जुन आन्दोलन गरेर दुई ताल एक ताल के अरे राजु विष्टलाई जुन मतले हामी जिताएर पठायौँ होइन, र अचानक अहिले फेरि उहाँ खाली हात आउनुभयो र उहाँले के सोचेर आउनुभयो त्यो त उहाँको विचार हो, उहाँको पार्टीको विचार हो, हामीलाई भन्नु केही पनि छैन। नाटक हामी नाटक पार्टी हो। तर अब हामीलाई कस्तो दुःख लाग्छ भने हामी चाहिँ पहाडको जनता चाहिँ त्यो डाइसको गोटी जस्तो भएछौँ। त्यो बुकीले हल्लाइबस्छ हल्लाइबस्छ, कति बेर के पल्टिन्छ होइन, जनताको हातमा चाहिँ जहिले पनि खाली नै हुने रहेछ। र अब उहाँले के सोचेर आउनु भएको छ उहाँको रणनीति हो। तर दुःख लाग्छ है, अब हामीले जुन सोचेका थियौँ अब त्यो भएन होइन, हामी जहिले पनि खाली नै हुनु परेछ अब पहाडको मान्छेहरू होइन। र अब उहाँ आउनु भएको छ, उहाँले आज सायद के भन्नुहुन्छ त्यो उहाँको पार्टीको विषयमा हो। तर जनताको विषयमा र हाम्रो एउटा नाटक जो हामी गर्छौँ, पोलिटिकल नै नाटक गर्छौँ होइन। अब हामीलाई कस्तो लाग्छ भने हामी कस्तो भएछौँ भने मैले भनेको त अब कहिले पनि हुन्छ नि त्यो अब जुनै नेता पनि अब टुङ्गो नपुऱ्याउने नेताहरू मात्रै जन्म लियो पहाडमा क्या। त्यस्तो नयाँ नेता आउनुपर्छ जसले चाहिँ हाम्रो जातिको उत्थान गर्न सकोस्, यस्तो लाग्छ हामीलाई चाहिँ।
अहिलेको दार्जिलिङ पहाडको जुन स्थिति छ, गोर्खा समाजको स्थिति छ, यो स्थितिमा कलाकर्मीहरूको दायित्व, उनीहरू कतिको दायित्वशील छ जस्तो लाग्छ?
हेर्नुहोस्, अब कलाकारको दायित्व धेरै ठुलो छ। तर दार्जिलिङमा दुर्भाग्यवश कस्तो भइरहेछ भने हाम्रो जो जनता जनार्दन छन् है, उहाँहरूको सोच पनि सही होला, उहाँहरूको के लाग्छ। तर अब अहिलेको स्थितिमा हामी जहाँबाट पनि हाम्रो हार छ क्या, हार छ। र यो हारमा कलाकारहरू पनि अलिक सायद कोरोनाले गर्दा पनि होला, कोही बाहिर ओपनली आएको छैनन्, हामी पनि ओपनली काम गर्न सकिरहेको छैनौँ। तर अब जहाँबाट पनि हाम्रो हार छ र त्यो हारलाई हामी कलाकारहरूले देखाउनु पनि सकिरहेको छैनन्। र अब त्यो चिजलाई एउटा अब जुन जाति र माटोको लागि जुन एउटा अब हाम्रो यो लङ पेन्डिङ जुन डिमान्ड छ होइन, यसलाई हामीले उजागर गर्नुपर्ने हो, यो सकिरहेको छैनौँ। र यसलाई नै जनताको आवाजलाई लिएर हामी चाँडै पाठो लिएर चाहिँ आउँदैछौँ।
Thank you.
र तपाईँहरूलाई पनि धन्यवाद है।